ल, हामीले योभन्दा अगाडि पार्ट 3 सम्म या 9.3 सम्म चाहिँ गरिसकेका छौँ। आज हामी 9.4 को प्रब्लम गर्छौँ। यहाँनिर हामीले म्युचुअल फन्डको लागि थियौँ हामी। यहाँनिर consider the following data on open in mutual fund भनेर दिएको छ। ओपन इन म्युचुअल फन्ड भनेर दिइरहेछ र हामीलाई इन्फर्मेसन दिने क्रममा चाहिँ 2014, 2015, 2016 दिइरहेछ। ल, यहाँनिर टेबलमा दिएको गिभन इन्फर्मेसन अनुसार 9.4मा ल हामीलाई इयर दिएको छ। इयरमा दिएको छ 2014, 2015 दिएको छ र अर्को 2016 दिएको छ र नेट एसेट्स भ्यालु बिगिनिङ दिएको छ। ल, net assets value on January 1 दिएको छ। जनवरी 1 भनेको बिगिनिङ, डिसेम्बर भनेको एन्डिङ। ल, यहाँनिर हाम्रो 100 रुपिज, यहाँनिर रुपिज 150 र अर्को छ हाम्रो रुपिज 120। र यहाँनिर डिस्ट्रिब्युसन भनेर दिएको छ एउटा डिभिडेन्ड। डिभिडेन्ड कति कति डिस्ट्रिब्युट गरेको छ भनेर दिइरहेछ डिभिडेन्ड। र डिभिडेन्ड छ यहाँनिर 7.7, 7.55 र यहाँनिर छ हाम्रो 6। र अर्को क्यापिटल गेन दिने क्रममा ल क्यापिटल गेन छ 30 रुपिज र यहाँनिर हाम्रो 10 रुपिज छ। र हामीलाई तल आउँदा के सोधिरहेछ भन्दा calculate the HPR for 2014 भने 2014मा एक वर्ष होल्ड गर्दा कति चाहिँ रिटर्न जेनेरेट गरेको छ निकाल भनेर सोधिरहेछ हामीलाई एमा। ल, calculation of holding period return, holding period return ल फर 2014, फर 2014 भनेर सोधिरहेछ। ल, हामीलाई सोधेको के हो भन्दा एचपिआर इन्भेस्टरले 2014मा होल्ड गर्दा कति चाहिँ रिटर्न पायो। ल, एचपिआर इक्वल्स टु, ल एचपिआर 2014 लेखेँ मैले। ल, यसको फर्मुला छ हाम्रो इन्डिङ भ्यालु, ल इन्डिङ भ्यालु अथवा नेट एसेट्स भ्यालु इन लेख्दा नि हुन्छ है। यो चाहिँ युनिभर्सल हो हाम्रो ending value minus beginning value, beginning value. ल, इन्भेस्टरले यहाँनिर इन्भेस्ट गर्दाखेरि एक वर्षमा कम्पनीले कमाइसकेपछि डिभिडेन्ड पाउँछ र सँगसँगै क्यापिटल गेन पनि बाँड्दिन सक्छ कम्पनीले, त्यो पाउने भएको भएर यहाँनिर प्लस गरेको। र अर्को हाम्रो छ हाम्रो बिगिनिङ भ्यालु। ल, अब यहाँ हेर्ने, यहाँनिर 2014 को दिएको छ यहाँनिर 100 रुपिज 2014 र यो 15 को जनवरी भनेको मतलब यो चाहिँ हाम्रो 2014 को एन्डिङ हो है। भन्न खोजेको यहाँनिर जुन बिगिनिङ दिएको छ यो 2015 को यो जुन बिगिनिङ छ यो 2015 को बिगिनिङ भनेको चाहिँ 2014 को एन्डिङ हो। त्यो हाम्रो यो चाहिँ बिगिनिङ भ्यालु हो भने यो चाहिँ हाम्रो एन्डिङ भ्यालु हो 14 को लागि। त्यसो भए एन्डिङ भ्यालु छ, सुरु गर्दा चाहिँ 100 थियो, वर्षको अन्तिममा आइपुग्दा 150। त्यसो भए एन्डिङ भ्यालु छ 150 रुपियाँ, बिगिनिङ भ्यालु छ 100 रुपिज र क्यापिटल गेन भन्दा 2014मा पायो, डिभिडेन्ड पायो 7.55 र क्यापिटल गेन पाएको छ हाम्रो 30 रुपिज। र हाम्रो बिगिनिङ भ्यालु सुरु गर्दाखेरि कति थियो भ्यालु भन्दा 100 रुपिज। र कति पर्सेन्टेज चाहिँ, पर्सेन्टेज निकाल्दा इन्टु 100 गर्ने, 100मा नगरे नि हुन्छ। ल, 150 minus 100 plus 7.55 र प्लस 30 रुपिज र डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर आयो 0.8755। ल, इन्टु 100 गर्दाखेरि कति इन्कम पायो त भन्दाखेरि 87.55% चाहिँ यसले के गर्यो एक वर्षमा जेनेरेट गर्यो। किनभने 2014देखि 2015, 15देखि 16 भनेको थियो एक वर्षको ड्युरेसनको भनेको है यो भनेको है। ल, सिन्स ल HPR 2014 is 87.55% भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ। यो थियो हामीलाई ए को लागि। अब अर्को बीमा पनि एचपिआर सोधेको तर 2015 को सोधिरहेको छ। ल, calculation of holding period The holding period return for 2015 हामीलाई सोधेको एचपिआर हो। ल फर्मुला छ। ल holding period return 2015 equals to ल हाम्रो इन्डिङ भ्यालु अथवा नेट एसेट्स भ्यालु 1 लेख्दा नि हुन्छ है। इन्डिङ भ्यालु यो चाहिँ युनिभर्सल हो, यो सबै च्याप्टरमा लाग्ने चाहिँ यो है। Ending value minus beginning value. ल इन्भेस्टरले लगानी गरिसकेपछि त्यो कम्पनीले कमाएको नाफाको सर्टन अमाउन्ट चाहिँ कम्पनीले चाहिँ इन्भेस्टरलाई बाँड्छ, यानि कि इन्भेस्टरले रिसिभ गर्छ डिभिडेन्ड र क्यापिटल गेन पनि कहिलेकाहीँ कम्पनीले बाँड्दिने गर्छ। ल डिभाइड बाई बिगिनिङ, ल बिगिनिङ भ्यालु। अब हामी 2015 भनेपछि यो दुईटा हेर्ने। 2015 को बिगिनिङ भ्यालु चाहिँ 150 छ, इन्डिङ भ्यालु चाहिँ 120 छ है। र इन्डिङ भ्यालु छ 120, बिगिनिङ थियो 150, डिभिडेन्ड कति पायो भन्दा 6 रुपिस प्लस क्यापिटल गेन पायो 10 र हाम्रो बिगिनिङ भ्यालु कति भन्दा 150। मलाई लाग्छ माइनस आएको छ, इन्डिङ भ्यालु सानो होइन, 150 को भ्यालु 120 मा गएर क्लोज भइरहेछ। ल 120 माइनस 150 प्लस 6 प्लस 10 गर्दाखेरि माइनस 14 डिभाइड बाई 150 गर्दाखेरि यहाँनिर आयो हाम्रो माइनसमा इन्टु 100 गर्दा ल माइनस 9.33% चाहिँ ल माइनस भनेको लसमा गएको है। ल माइनस 9.33। सिन्स एक लाइन चाहिँ लेखेको हुनुपर्छ, हामीले बारम्बार भनेको छ, since HPR 2015 is minus 9.33% भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ है। यो क्वेसन थियो 9.4। अब यो 9.5 कमिसनको केस हो, यहाँ कमिसनको गर्न सक्नुहुन्छ, यदि सकेन भने फेरि पछि ओल्ड is गोल्डको क्वेसन गर्ने क्रममा चाहिँ हामीले त्यसलाई फेरि गर्नेछौँ। अब यता म क्वेसनमा गएँ, 9.6 मा गएँ म है। यो थियो हाम्रो 9.4 को लागि। अब 9.6 मा ल अब 9.6 मा गएँ म। 9.6 मा के के इन्फर्मेसन दिएको छ अब? ल 9.6 मा छ हाम्रो ल प्रब्लम नम्बर 9.6। ल suppose that an individual invest rupees 10,000 in open end mutual fund भनेको छ। ओपन इन म्युचुअल फन्डमा इन्भेस्टरले 10,000 लगानी गर्दैछ। ल यहाँनिर हामीलाई दिएको छ गिभन इन्फर्मेसनमा ओपन इन भनेर दिएको छ, त्यो लेखेको राम्रो। ल ओपन इन म्युचुअल फन्ड, यो ओपन इन म्युचुअल फन्डमा ट्रान्जेक्सन अकर चाहिँ इन्भेस्टर र कम्पनी बिच हुन्छ है। ल इन्भेस्टर र म्युचुअल फन्ड बिच ट्रान्जेक्सन अकर हुन्छ। सेयर चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ चेन्ज हुन्छ भनेको थियो। र यहाँनिर म्युचुअल फन्डले त्यो जुन इन्भेस्टरलाई जुन सेयर किनेर दिएको छ उसलाई के पनि भनेको हुन्छ नि, ल ठिक छ मबाट सेयर किनिदिएर तिमीलाई दिन्छु, यदि तिमीलाई त्यो सेयर होल्ड गर्न मन लागेन भने जतिखेर नि तिमीले मेरोकोमा आऊ म पर्चेस ब्याक गरिदिन्छु भन्छ भनेको थियो। र यहाँनिर हामीलाई इन्भेस्टमेन्ट गर्न आउँदा 10,000 इन्भेस्टमेन्ट गर्ने भनेको छ। ल इन्भेस्टमेन्ट अमाउन्ट दिएको छ। ल इन्भेस्टमेन्ट अमाउन्ट 10,000 सेयर किन्नलाई पैसा दिइरहेछ रुपिस म्युचुअल फन्डलाई 10,000। र यहाँनिर the net assets value is 120 and the offering price of the share is rupees 120 भनेर दिएको छ। ल हाम्रो दिएको छ net assets value beginning दिएको छ रुपिस 120 र अफरिङ प्राइस दिनुको मतलब सुरुमा किन्न जाने हो भने, अफरिङ प्राइस भनेको के हो भने यदि इन्भेस्टर सुरुमा किन्न जाने हो र सुरुमा किन्न जाँदाखेरि म्युचुअल फन्डले त्यो इन्भेस्टरसँग सर्टन चार्ज लिन्छ, लोड फी लिन्छ भने नेट एसेट्स भ्यालु जिरोमा पाउँदैन। त्यहाँनिर net assets value replace by offering price भनेको थियो। भनौँ मतलब यदि त्यो म्युचुअल फन्डले केही पनि चार्ज लिएन भने इन्भेस्टरले सुरुमा 120 मा सेयर किन्न पाउँछ, तर म्युचुअल फन्डले उसलाई सर्भिस प्रोभाइड गरे बापत केही सर्टन सर्भिस चार्ज लिने हो भने त्यसलाई चाहिँ लोड फी भन्छ। त्यो लोड फी लियो भने हामीले नेट एसेट्स भ्यालुलाई चाहिँ अफरिङ प्राइसले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ एचपिआर निकाल्दा भनेको थियो। ल यहाँनिर हाम्रो दिएको छ एचपिआर के अरे अफरिङ प्राइस 124 भनेर। At the end of the year the investor receive rupees 1 per share अफ डिभिडेन्ड भनेको छ, डिभिडेन्ड पाएको छ 1 रुपिस डिभिडेन्ड पाएछ। ल डिभिडेन्ड इक्वल्स टु रुपिज, डिभिडेन्डलाई मैले डी भनेर डिनोट गरेँ, रुपिज 1 पर सेयर, एउटा सेयर बराबर 1 रुपियाँ डिभिडेन्ड पाइरहेको रहेछ। र अर्को and sells the share at net assets value of rupees 125, selling price भनेको इन्डिङ भ्यालु बेच्ने। ल net assets value 1 equals to rupees यहाँनिर छ हाम्रो 125। ल लोड फी लिएको छ। अफरिङ प्राइस कस्तो बेलामा हुन्छ भन्दा लोड फी, यदि म्युचुअल फन्डले मार्केटमा गएर भेरियस कम्पनीको सेयर किनेर त्यो म्युचुअल फन्डलाई सेयर ट्रान्सफर गरिदियो, सर्भिस दियो नि त, त्यो सर्भिसको सर्टन चार्ज लियो भने नेट एसेट्स भ्यालु 0 चाहिँ रिप्लेस बाई अफरिङ प्राइस भनेको थियो। त्यहाँनिर हामीले जहाँनिर नेट एसेट्स भ्यालु 0 लेख्छ त्यहाँनिर चाहिँ हामीले अफरिङ प्राइसले रिप्लेस गरेको हुनुपर्छ भनेर नोट पनि लेखेको थियो। ल अब यहाँनिर हामीलाई एमा सोधेको छ क्यालकुलेसन अफ एचपिआर भनेर। ल क्यालकुलेसन अफ ल होल्डिङ पिरियड रिटर्न, त्यो इन्भेस्टरले जति समयसम्म होल्ड गर्यो त्यो समयसम्मको रिटर्न निकाला भनेको छ। ल एचपिआर यहाँनिर हाम्रो लोड फी छ। लोड फी भनेको कसरी थाहा भन्दा अफरिङ प्राइस हुनु भनेको त्यहाँनिर इन्भेस्टरलाई लोड फी चार्ज चाहिँ उसले म्युचुअल फन्डले लिइरहेको छ है। त्यसो भए यहाँनिर हाम्रो net assets value 1 minus offering price, ल offering price net assets value जुन हामीले 0 लेख्थ्यो त्यहाँ चाहिँ अफरिङ प्राइस छ भने लोड फी छ भने अफरिङ प्राइसले रिप्लेस गरेको हुनुपर्छ। र डिभिडेन्ड प्लस क्यापिटल गेन, यो क्वेसनमा क्यापिटल गेन छैन, र divide by offering price. Offering price भनेको म्युचुअल फन्डले सर्टन सर्भिस चार्ज दिने भनेपछि सेयरको मूल्य अलिक बढी तिर्नुपर्ने हुन्छ। नेट एसेट्स भ्यालु 1 छ 125, अफरिङ प्राइस छ 124, डिभिडेन्ड पाएको छ 1 र क्यापिटल गेन छैन, र हाम्रो अफरिङ प्राइस छ 124। ल कति पर्सेन्टेज चाहिँ इन्कम जेनेरेट गर्यो एज अ इन्भेस्टरले? ल 125 माइनस 124 प्लस 1, अनि यहाँनिर हाम्रो क्यापिटल गेन छैन, ल डिभाइड बाई 124 गर्दाखेरि यहाँनिर आएछ 6, ल इन्टु 100 गर्दाखेरि 1.62% अर्निङ गरेछ। ल since the HPR is, ल HPR is 1.62% भनेर एक लाइन लेखेको हुनुपर्छ। यो थियो हाम्रो एमा। र बीमा के सोधेको छ भन्दा assume that there is no load fee, यदि लोड फी छैन, यदि म्युचुअल फन्डले इन्भेस्टरसँग लोड फी लिएन भने क्यालकुलेट the HPR भनेको छ। ल हामीलाई बीमा सोधेको छ if there is no load fee, यदि लोड फी छैन भने HPR equals to net assets value 1 minus net assets value 0, 0 भनेको बिगिनिङ भ्यालु है, plus dividend plus capital gain छ भने क्यापिटल गेन पनि राख्नुपर्ने हुन्छ, capital gain divide by net assets value 0। ल नेट एसेट्स भ्यालु छ हाम्रो इन्डिङ चाहिँ net assets value ending value छ 125, ending value 125, beginning value यदि अफरिङ प्राइस लिएन भने चाहिँ 120मा किन्न पाउँछ, 120 प्लस डिभिडेन्ड एउटा सेयर बराबर 1 रुपियाँ पाउँछ, क्यापिटल गेन छैन, divide by net assets value 0 चाहिँ कति छ 120, 0 भनेको बिगिनिङ भनेको है सुरुको। ल 125 minus 120 plus 1 rupees dividend पायो, क्यापिटल गेन छैन, ल डिभाइड बाई 120 गर्दाखेरि ओभरअलमा ल 5%। यदि मैले पर्सेन्टेज गरिरहेको छु, ल यस्तो आएको थियो 0.05, यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा 5%। यदि लोड फी नलिने हो भने, लोड फी लियो भने चाहिँ 1.62% चाहिँ उसले होल्डिङ गर्दा जति समयसम्म होल्ड गर्यो त्यो सेयर, म्युचुअल फन्डको सेयर, त्यो समयसम्म होल्ड गरेको पाउने रिटर्न चाहिँ 1.62 हैन, त्यहाँनिर लोड फी लाग्यो नि। यदि लोड फी चार्ज लागेन भने चाहिँ उसले चाहिँ 5% पाउँदो रहेछ। Since the HPR is 5%। ल यो थियो हाम्रो 9.6 को लागि।
अब हामी 9.6 पछि 9.7 मा जान्छौँ। ल अब 9.7 मा के छ त, के के इन्फर्मेसन दिएको छ? ल 10 मार्क्समा आउने हो यो च्याप्टर, महत्त्वपूर्ण छ, तर अलिकति सिरियस भएर अलि समय लिएर मेहनत गर्नु। ल 9.7 मा, अब 9.7 मा के के इन्फर्मेसन दिएको छ पहिला भट्टाभट इन्फर्मेसन सारिहालौँ। A year ago an investor bought 200 share of mutual fund भन्यो। म्युचुअल फन्डसँग एउटा इन्भेस्टरले एक वर्ष अगाडि इन्फर्मेसन दिएको छ, 200 सेयर किन्यो भनेर दिइरहेछ। ल गिभनमा ल number of share N equals to ल 200 सेयर किनेछ एक वर्ष अगाडि। ल म्युचुअल फन्डसँग नयाँ इन्भेस्टरले नेप्सेमा डाइरेक्ट किन नगएको त, सेकेन्डरी मार्केटमा किन प्रवेश नगरेको भन्दा उसलाई मार्केटको बारेमा त्यति आइडिया छैन, कुन चाहिँ सेयर किन्ने, कुन चाहिँ सेयर किन्ने बेला भइरहेछ, कुन सेयर चाहिँ बेच्ने बेला भइरहेछ, केही पनि आइडिया छैन भने उसले नडुब्नको लागि होइन म्युचुअल फन्ड भनेको एउटा स्पेसलिस्ट बडी हो, जसलाई चाहिँ एउटा सेयरको बारेमा राम्रो नलेज छ, एउटा नलेज भएको टिम हो, त्यो टिमको माध्यमबाट चाहिँ उसलाई चाहिँ सेयर किन्न लगाउने है। अब यहाँनिर 200 सेयर किन्यो इन्भेस्टरले एक वर्ष अगाडि, mutual fund at rupees 8.5 per share भनेको छ। ल किन्न जाँदा चाहिँ 8.5 मा किन्न गएको रहेछ। ल net assets value किन्न गएको बिगिनिङलाई नेट एसेट्स भ्यालु 0 भन्छ र किन्न कतिमा पाइरहेछ भन्दा 8.5 रुपिसमा किन्न पाइरहेछ। ओभर the past year, एक वर्षपछि the fund has paid dividend of 0.90 per share भनेको एउटा सेयर बराबर 0.90 रुपिस चाहिँ डिभिडेन्ड दिइरहेछ and had a capital gain distribution of rupees 0.75 per share भनेको छ। ल एउटा सेयर बराबर डिभिडेन्ड 0.95 पाइरहेछ, डिभिडेन्ड पर सेयर, ल डिभिडेन्ड पर सेयर एउटा सेयर बराबर रुपिस 0.9 पाइरहेछ र क्यापिटल गेन पनि पाइरहेछ। ल क्यापिटल गेन भनेर एउटा सेयर बराबर, ल पर सेयर इक्वल्स टु एउटा सेयर बराबर ल capital gain CG equals to rupees, यो जी अलि डेन्जर छ, अलि बुझेर पढ्नु होला। ल 0.75 पर सेयर यहाँसम्म इन्फर्मेसन दियो र हामीलाई एमा गएर के सोध्यो भने find the investor holding period return भनेको छ। त्यो इन्भेस्टरले जुन एक वर्ष होल्ड गर्यो होइन, एक वर्ष अगाडि इन्भेस्टमेन्ट गरेको र आज चाहिँ उसले बेच्न खोजिरहेछ र आज गएर बेच्यो भने एक वर्षको पिरियडमा जति समयसम्म होल्ड गर्यो त्यो होल्ड गरेको भए कति पर्सेन्ट चाहिँ रिटर्न जेनेरेट गर्यो भने छ। Given that this no load fund भनेको छ, लोडिङ फी केही पनि लिएको छैन, लोड फी केही पनि लिएको छैन म्युचुअल फन्डले। Fund now has a net assets value rupees 9.10 भनेको छ। ल नेट आज लगेर मार्केटमा बेच्ने हो भने, आज लगेर त्यो इन्भेस्टरले लगेर म्युचुअल फन्डलाई बेच्ने हो भने त्यसको value net assets value 1 equals to rupees आज लगेर यसले बेच्यो भने 9.10 मा किनिदिन्छ र यहाँनिर लोड फी छैन। यहाँनिर क्वेसन के भनेको छ एमा भन्दाखेरि, ल यो हामीलाई एमा दिएको, ल यहाँनिर सोधेको छ होल्डिङ पिरियड रिटर्न निकाल भन्दा होल्डिङ पिरियड रिटर्न जति समयसम्म होल्ड गर्यो त्यो समयसम्मको रिटर्नलाई चाहिँ एचपिआर भन्छ। यसले कहिले पनि एक वर्ष भन्ने होइन, 3 महिना होल्ड गर्यो 3 महिनाको रिटर्न निकाल्छ, एक वर्ष होल्ड गरेको भए एक वर्षको रिटर्न, 2 वर्ष होल्ड गरेको भए 2 वर्ष। ल हाम्रो फर्मुला छ net assets value 1 minus net assets value 0 plus dividend कति पायो प्लस क्यापिटल गेन, मैले भन्दै लेखेको छु त्यहाँनिर बुझेन अनि गर्ने, divide by net assets value 0। यदि यहाँनिर लोड फी लिएको भए net assets value 0 replace by offering price, यहाँ अफरिङ प्राइस निकालेको हुनुपर्छ if there is load fee छ भने, तर लोड फी छैन। र यहाँनिर चाहिँ हाम्रो net assets value ending value छ 9.10, सुरुमा भ्यालु छ 8.50, डिभिडेन्ड पर सेयर, यो डिभिडेन्ड पर सेयर हो, यो क्यापिटल गेन पनि पर सेयरमा राख्ने है। ल डिभिडेन्ड पर सेयर छ 0.90 प्लस क्यापिटल गेन छ 0.75 per share divide by net assets value, हाम्रो बिगिनिङ भ्यालु छ 8.50। ल एक वर्ष होल्ड गरेको छ यो क्वेसन अनुसार, एक वर्ष होल्डिङ गर्दा कति चाहिँ पायो त? ल 9.10 minus 8.50 plus 0.90 र प्लस 0.75, ल डिभाइड बाई 8.50 गर्दाखेरि यसले कति चाहिँ इन्कम जेनेरेट गर्यो भन्दा 26.47। ल 0.2647 or 26.47% चाहिँ के अरे छ इन्कम जेनेरेट गर्छ एक वर्ष पिरियडमा। ल ओभर the पिरियडमा है। ल सिन्स HPR is 26.47% भनेर निकाल्ने। यो थियो हाम्रो ए को लागि। अब बीमा आउँदा के भन्छ? अब बीमा के भन्छ भने find the holding period return हैन, फेरि HPR सोधिरहेछ। एउटै क्वेसनमा बारम्बार HPR सोधिरहेछ भने त्यहाँ सडन केही चेन्ज लिन खोजिरहेछ भनेर बुझेको हुनुपर्छ हैन। भने त एउटै क्वेसनमा HPR निकाल HPR निकाल भन्ने त हुँदैन नि त। Assuming all the dividend and capital gain distribution are reinvestment into additional share भन्यो। यसले के भन्यो भन्दा जुन इन्भेस्टरले क्यापिटल गेन र जुन डिभिडेन्ड पाइरहेछ त्यो इन्भेस्टरले के चाह्यो भने त्यहाँबाट जुन इन्कम जेनेरेट हुन्छ वार्षिक जुन डिभिडेन्ड र क्यापिटल गेन पाउँछ त्यो पैसा नलिने, किनभने उसको जीविकोपार्जन उसको हैन सहजता अरू सेक्टरबाट नि भइरहेछ, उसलाई त्यति त्यो पैसाबाट त्यति आम्दानी लिनुपर्ने त्यति जरुरत आवश्यकता छैन। तर उसले के निर्णय गर्यो भन्दा त्यो मलाई नदेऊ हैन, बरु मलाई उल्टो त्यसको बदलामा कति सेयर आउँछ सेयर थपिदेऊ भनिरहेछ। रिइन्भेस्टमेन्ट भनेको त्यो जुन डिभिडेन्डबाट आउने पैसा र जुन क्यापिटल गेनबाट आउने पैसा हो त्यो आएको पैसाबाट पनि नयाँ सेयर किन्न लगाइरहेछ है। त्यसो भए HPR त्यही नै सोधिरहेछ। अब यस्तो केसमा हामीले अलिकति ल यहाँनिर हामीलाई सोधेको बी अनुसार बीमा के सोधिरहेछ? ल HPR नै सोधिरहेछ, ल होल्डिङ पिरियड रिटर्न नै सोधिरहेछ। अब यस्तो बेला हामीले के गर्नुपर्ने हुन्छ भने राम्रोसँग ध्यान दिने, नेट एसेट्स भ्यालु 1 मैले केही स्पेस छोडेँ minus net assets value 0, ल यहाँनिर केही स्पेस छोडेँ plus dividend plus capital gain divide by net assets value 0 र केही स्पेस दिएँ। अब यहाँनिर स्पेस दिनुको कारण चाहिँ यहाँनिर राम्रोसँग ध्यान दिने, सुरुमा कम्पनीको 200 सेयर थियो, सुरुमा यहाँ राम्रोसँग हेर्नुहोस् है, नेट एसेट्स भ्यालु सुरुमा किन्न जाँदाखेरि 200 सेयर किनेको र अन्तिममा आइपुग्दा उसले के गर्ने भयो भन्दाखेरि 200 सेयर त थियो नै, सँगसँगै जुन डिभिडेन्ड पाएको छ र क्यापिटल गेन पाएको छ त्यो पैसाको पनि के रहेछ नयाँ सेयर किन्ने भनेको। त्यसो त्यो न्यू सेयर कति त, त्यो एउटा न्यू सेयर किन्न पर्यो। त्यसो त्यो डिभिडेन्डबाट र क्यापिटल गेनबाट आएको पैसाले नयाँ सेयर किन्ने, कति सेयर किन्यो, अब त्यो नयाँ सेयर राख्नुपर्ने हुन्छ है। त्यसो भए यहाँनिर हामीले के गर्छौँ भने नेट एसेट्स भ्यालु इन्डिङ चाहिँ हाम्रो पहिला 200 सेयर थियो भने अब कति हुने भयो, यहाँनिर हाम्रो सेयर बढ्ने भयो। त्यसो भए इन्टु नयाँ सेयर भनेको N1 भनेको सेयर चेन्ज भइसकेपछिको है कति सेयर पुग्यो त, N1 भनेको सेयर चेन्ज भएको र सुरुमा त चेन्ज थिएन, यहाँ चाहिँ N0 राख्ने, यहाँ पनि N0 राख्ने। यो भनेको के हो भने नम्बर अफ सेयर सुरुको भनेको नम्बर अफ सेयर 0 भनेको मतलब सुरुको सेयर कति थियो, सुरुको सेयर चाहिँ जम्मा कति थियो भन्दा 200। त्यसो भए इन्डिङमा कति सेयर पुग्यो, 200 त थियो, सँगसँगै कति सेयर पुग्यो त्यो थपेको सेयर पनि देखाउनु पर्यो। त्यसो भए अब हामीले के निकाल्न पर्यो भन्दा डिभिडेन्डबाट क्यापिटल गेनबाट जुन इन्कम जेनेरेट हुन्छ त्यहाँबाट नयाँ सेयर किन्ने भनेको छ। अब त्यसो भए टोटल कति अर्निङ गर्छ त उसले, ल वर्किङ नोट है यो चाहिँ, ल वर्किङ नोट टोटल अर्निङ इन्भेस्टरले टोटल अर्निङ भनेको एउटा डिभिडेन्डबाट, ल टोटल डिभिडेन्ड रिसिभ है, ल डिभिडेन्डबाट टोटल कति कमाउँछ प्लस क्यापिटल गेनबाट कति अर्निङ गर्छ, ल क्यापिटल गेन यहाँबाट आएको पैसाले के गर्छ अरे नयाँ सेयर किन्छ। त्यसो भए अब यहाँनिर डिभिडेन्ड कम्पनीको ल डिभिडेन्ड रिसिभ, अब डिभिडेन्ड रिसिभ चाहिँ के छ, एउटा सेयर बराबर डिभिडेन्डबाट 0.99 रुपिस पाउँछ, तर उसँग कति सेयर थियो 200। त्यसो भए 200 सेयर र एउटा सेयर बराबर कति डिभिडेन्ड पाउँछ भन्दा 0.90 पाउँछ भने कति पायो त उसले डिभिडेन्डबाट पैसा। अब यहाँनिर एउटा सेयर बराबर कम्पनीले उसलाई 0.9 रुपिस दिन्छ, कति सेयर थियो भन्दा 200 सेयर थियो। त्यसो भए 200 सेयर इन्टु एउटा सेयर बराबर 0.90 दिँदाखेरि 180 रुपियाँ डिभिडेन्ड एउटा पाउँदो रहेछ। रुपिस इन्भेस्टरले 180 रुपियाँ चाहिँ उसले के गर्यो डिभिडेन्डबाट अर्निङ गर्यो। किनभने एउटा डिभिडेन्ड पर सेयर, एउटा डिभिडेन्ड बराबर कम्पनीले उसलाई 0.9 रुपिस दिन्छ, उसँग त 200 सेयर, त्यसो 200 सेयरको डिभिडेन्ड पाउनु पर्यो। अर्को क्यापिटल गेन, अब क्यापिटल गेनबाट टोटल क्यापिटल गेन कति पाउँछ त? उसँग 200 सेयर छ, एउटा सेयर बराबर क्यापिटल गेन चाहिँ कति पाउँछ भन्दा 0.75 रुपिस पाउँछ। भनेपछि यहाँले कति पाउने भन्दा 200 सेयर, एउटा सेयरबाट 0.75 रुपिस क्यापिटल गेन पाउँछ भनेपछि यहाँबाट 150 रुपियाँ पायो है। ल डिभिडेन्डबाट पायो 180 रुपियाँ, क्यापिटल गेनबाट पायो 150 भनेपछि उसले एक्स्ट्रा 330 रुपियाँ पैसा पायो। अब त्यही पैसाको चाहिँ सेयर किन्ने रे। र सेयर किन्ने बेलामा तल के भनेको छ भने एक लाइन पढौँ, find the holding period return HPR निकाल, assuming all the dividend and capital gain distribution are reinvestment into additional share. जुन इन्भेस्टरले डिभिडेन्ड र जुन क्यापिटल गेनबाट सर्टन केही रिटर्न पाउँछ त्यो रिटर्न नलिएर त्यसको बदलामा नयाँ सेयर किन्ने भनेको छ। त्यो सेयर कति आउँछ त? Share of the fund at an average price of rupees 8.75। किन्ने बेलामा, त्यो किन्ने बेलामा 8.75 रुपिसमा पाउँछ। त्यसै कति सेयर किन्न पाउँछ त? 330 रुपियाँले। ल number of new share, number of purchase new share लेखे, पर्चेज, ल number of purchase of new share, नयाँ सेयर कति किन्न पाउने भयो त? ल यहाँनिर 330 रुपियाँ चाहिँ पैसा छ, एउटा सेयरलाई 8.75मा किन्न पाउँछ भने चाहिँ कति सेयर थपिने भयो त? ल 330 डिभाइड बाई 8 point divide by, ल 330 डिभाइड बाई एउटा सेयरलाई 8.75 रुपिस पर्छ भने उसले टोटल नम्बर अफ सेयर कति पाउने भन्दा ल 37.71 आयो। अब यस्तो त सेयर नहोला होइन। अब के गरौँ, राउन्डिङ फिगरबाट 38 सेयर पायो भन्नु। अब एक्ज्याक्टली यो राख्यो भने बुकको एन्सर आउँछ, यो राख्यो भने अलिकति फरक पर्छ। त्यो भएर सेयर त 37.71 भन्ने त हुँदैन, कि 38 सेयर भन्नु पर्यो कि 40 सेयर भन्नु पर्यो। मैले चाहिँ 38 सेयर राखेँ। त्यसो भए अब के थियो, सुरुमा 200 सेयर किनेको हो सुरुमा है, सुरुकोलाई चाहिँ N0 भन्छ, नम्बर अफ सेयर। सुरुको 0 भनेको सुरुको बिगिनिङमा सेयर 200 थियो, एन्डिङमा आउँदा के गर्यो, 200 सेयर त थियो नै, उसले क्यापिटल गेन र डिभिडेन्डबाट पाएको सेयरले नयाँ सेयर थप्यो। त्यो नयाँ सेयर कति थप्यो भन्दा ल 38। यहाँनिर एक्ज्याक्टली त्यो 37.71 राख्यो भने चाहिँ त्यहाँको बुकको एन्सर एक्ज्याक्टली आउँछ। भनेपछि अब नयाँ सेयर उसको थपेर कति पुग्यो भन्दा 238। अब यहाँनिर के गर्ने, त्यसो भए N1 भनेको चाहिँ 238 राख्ने, किनभने वर्षको अन्तिममा आउँदा नम्बर अफ सेयर थपियो, पुरानो कति थियो भन्दा त्यो पुरानो चाहिँ कति थियो, 200 थियो। यति चेन्ज हो, अरू चाहिँ एज it is है। ल मैले यहाँ डिटेलमा देखाइदिइसकेँ, मैले बुझ्नुभयो भने नयाँ मलाई आशा छ 38 सेयर थपियो। ल नेट एसेट्स भ्यालु दिएको छ, नेट एसेट्स भ्यालु 1 दिएको छ, 9.10 into number of share, ending value, इन्डिङमा त सेयर त बढेर 238 पुगेछ, प्लस सुरुको सेयरको मूल्य थियो 8.5 र सुरुमा जम्मा सेयर कति थियो 200 मात्र थियो, यहाँ 200 सेयरले मल्टिप्लाई गरेको, यहाँ चाहिँ 238, किनभने अन्तिममा आउँदा सेयर बढेर 238 भएको छ। प्लस डिभिडेन्डको पैसा के गर्यो, सेयर किन्यो, डिभिडेन्ड पाउँदैन। क्यापिटल गेनको पैसा पनि के गर्यो, सेयर किन्यो, त्यो पनि पाउँदैन, त्यो त सेयरमा गइसक्यो, सेयर किन्दामा गइसक्यो। त्यसै नेट एसेट्स भ्यालु सुरुको बिगिनिङ भ्यालु कति थियो 8.80, यसरी 8.50, नम्बर अफ सेयर कति थियो सुरुमा भन्दा 200, यसरी गर्नुपर्ने हुन्छ है। ल यहाँनिर 9.10 इन्टु 238 गर्दाखेरि आयो ल 2165.8, यहाँनिर प्लस भएछ, सरी माइनस 8.50 इन्टु 200 सेयर गर्दाखेरि यसको आयो 1700, ल उता 0 डिभाइड बाई यो गर्दा आयो 1700। ल त्यहीँनिर ठ्याक्कै 37.71 गरेर एक्ज्याक्टली एन्सर आउन सक्छ। त्यता एन्सर भन्दा नि हामी कन्सेप्टमा जानु इम्पोर्टेन्ट हो, हामी चाहिँ एन्सरमा भुल्ने गर्छौँ, त्यही हो सबभन्दा ठुलो गलत भनेको। ल डिभाइड बाई 1700 गर्दाखेरि आयो यहाँनिर 0.274, यानि कि ल 27.4%। अब त्यहाँनिर एक्ज्याक्टली त्यो राख्यो भने त्यहाँको ट्याक्कै एक्ज्याक्टली बुकको भेल्यु नै आउँछ है, म त्यतातिर गएन। ल the HPR, ल HPR ल at the end of the year is ल 27.4% भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ है। यसले के भन्यो यहाँनिर भन्दा जुन डिभिडेन्ड एउटा सेयर बराबर डिभिडेन्ड 0.90 पाउँथ्यो, एउटा सेयर बराबर क्यापिटल गेन चाहिँ 0.75 के अरे 0.75 पाउँथ्यो। र डिभिडेन्ड उसँग त 200 सेयर थियो, एउटा सेयरबाट 0.9 रुपिस पाउँछ भने 200 सेयरको 200 इन्टु 0.9 भनेको 180 रुपियाँ चाहिँ डिभिडेन्ड पायो 200 सेयरको। र क्यापिटल गेन एउटा सेयरको 0.75, उसले त 200 सेयर किनेको 150, डिभिडेन्डबाट 180 रुपियाँ पायो, क्यापिटल गेनबाट 150 भनेपछि यहाँनिर टोटल 330 पायो। र त्यो 330 रुपियाँ चाहिँ पैसा आयो, त्यही पैसाको सेयर भनेको 8.75मा किन्न पाउँछ भनेपछि एउटा ऊ बराबर उसले जुन 330 रुपियाँ थियो त्यसको चाहिँ 37.71 सेयर आयो। यानि कि मैले यसलाई चाहिँ राउन्डिङ फिगरबाट 38 नम्बर अफ सेयर, पहिला 200 सेयर थियो भने वर्षको अन्तिममा आइपुग्दा सेयर 238 पुग्यो। तर सुरुमा त सेयर कतिमा त थियो, सुरुमा त 200 सेयर थियो। त्यसो यो बिगिनिङ नेट एसेट्स भ्यालुमा चाहिँ इन्टु नम्बर अफ सेयर सुरुकोले मल्टिप्लाई गर्ने, इन्डिङमा किन चाहिँ उसले गरेको भन्ने क्वेसन आउन सक्छ। किनभने सुरुमा डिभिडेन्ड त वर्षको अन्तिममा दिने हो होइन, त्यसो त सुरुमा त त्यहाँनिर नम्बर सेयर त चेन्ज हुनु, किनभने डिभिडेन्ड त वर्षको अन्तिममा बाँड्छ, अन्तिममा आएको पैसाले मात्र सेयर किन्ने हो, त्यसो सुरुमा त किन्न मिलेन। तर वर्षको अन्तिममा होइन उसले क्यापिटल गेन पायो, त्यहाँनिर डिभिडेन्ड पायो, त्यो पैसा त नयाँ सेयर किन्यो, नयाँ सेयर त बढ्यो, त्यही भएर एन वान चाहिँ चेन्ज भएको, वर्षको अन्तिममा मात्र नम्बर अफ सेयर चेन्ज भएको। अब अर्को क्वेसन छ हाम्रो 9.8मा। अब 9.8मा के भनिरहेको छ क्वेसनले, ल 9.8 को लागि, ल 9.8मा छ हाम्रो क्वेसन 9.8। ल 9.8मा अ इयर एगो, एक वर्ष अगाडिको इन्फर्मेसन दिइरहेछ। The Sagarmatha Growth Fund was being quoted at a net assets value of rupees 21.50 भनेको छ। नेट एसेट्स भ्यालु बिगिनिङ दिएको छ। ल यहाँनिर गिभन दिने क्रममा net assets value 0 equals to the rupees दिएको छ 21.50। नेट एसेट्स भ्यालु 0 भन्यो भने चाहिँ त्यहाँनिर के सम्झिने भन्दाखेरि यो भनेको लोड फी नलिएको है, म्युचुअल फन्डले इन्भेस्टरसँग सर्भिस चार्ज लिएन भने नेट एसेट्स भ्यालु 0 भन्छ। यदि इन्भेस्टरसँग केही सर्टन सर्भिस चार्ज लिने हो भने त्यो net assets value should be replace by offering price. ल अब यहाँनिर थियो 21.50 and offer price भनेको अफरिङ प्राइस रुपिस 23.35 भनेको छ। अफरिङ प्राइस दिइरहेको रहेछ। अफरिङ प्राइस दिनुको भन्नुको मतलब यहाँनिर नेट एसेट्स भ्यालु 0 राख्न पाएन, अफरिङ प्राइस यदि सर्टन चार्ज लिने हो भने त्यो चार्ज सहित लिँदा किन्दाखेरि 23.04 रुपिस के अरे 35 रुपिस पर्छ भन्न खोजेको। एक वर्ष अगाडिको इन्फर्मेसन अनि टुडे भनेको एक वर्ष पुग्यो। It being quoted at rupees 23.04, आज गएर बेच्यो भने 23.04 आउँछ अरे। ल नेट एसेट्स भ्यालु 1 आज, यो एक वर्ष अगाडि, यो आज net assets value equals to rupees 23.04, आज बेच्यो भने 23.04 आउँछ। एन्ड 25.04 अफर भनेको छ, इन्डिङ दिएको है, अफरिङ प्राइस इन्डिङ। ल अफरिङ प्राइस इन्डिङको चाहिँ हामीलाई काम छैन, किनभने अब यो अफरिङ प्राइस त अर्कैलाई लिने हो, फेरि हामीले त अब सुरुमा मात्र चार्ज तिर्ने, बेच्ने बेला त तिर्दैनौँ नि त। ल रुपिस 25.04 यो चाहिँ इन्डिङको हामीलाई चाहिँदैन है। What is the holding period return भनेर सोधिरहेको छ on this load fee, HPR निकाल fund given that it was purchase a year ago, एक वर्ष अगाडि किनेको, and it that its dividend and capital gain distribution over the year have total rupees 1.05 per share भनेको छ। यसले जोइन गरेर दिइरहेछ। ल डिभिडेन्ड एन्ड क्यापिटल गेन सँगसँगै दिएको छ। Dividend and capital gain equals to rupees संयुक्त रूपमा दिएको छ 1.05 पर सेयर भनेर। अनि हामीलाई सोधेको छ होल्डिङ पिरियड रिटर्न निकाल भनेर। ल HPR equals to net assets value 1 minus net assets भ्यालुको ठाउँमा अफरिङ प्राइस भएको कारणले यसलाई should be replace by offering price. सुरुमा किन्ने बेलामा चार्ज तिर्नु पर्यो। ल डिभिडेन्ड प्लस क्यापिटल गेन एकै ठाउँ दिएको छ। ल डिभाइड बाई अफरिङ प्राइस। ल नेट एसेट्स भ्यालु 1 छ, 23.04, offering price छ 23.35 प्लस डिभिडेन्ड चाहिँ 1.05 छ र डिभाइड बाई अफरिङ प्राइस छ 23.35 गर्दाखेरि ल कति आयो त यो? ल 23.04 minus 23.35 plus 1.05 र डिभाइड बाई 23.35 गर्दाखेरि आयो ल 0.03132 राखे अर ल 3.2% चाहिँ रिटर्न कमाउँदो रहेछ एज अ इन्भेस्टर। अब यहाँनिर ल होल्डिङ पिरियड यहाँनिर 0.0 बुकको अनुसार राख्ने हो भने यहाँ के छ भने 0.031 ल 16 छ, 16 अथवा 7 छ, यस्तो छ। अब यसलाई गर्दाखेरि कस्तो गर्नु मिल्यो भन्दा ल इन्टु 100 गर्दा ल 17 गर्न यस्तो नि मिल्यो। ल since the HPR holding period return is 3.17% भनेर एक लाइन चाहिँ लेखेको हुनुपर्छ। ल आज हामी यति गर्छौँ र अरू समयको लागि नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। लाइक सब्सक्राइब पनि गर्नु है त।